नमस्कार, लाउरे तयारी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालको लागि अति महत्त्वपूर्ण 100 भन्दा बढी प्रश्न उत्तर लिएर उपस्थित भएको छु। भिडियो भने स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला। अब कति पनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तु। Let's go.
Question number 2 मा रहेको छ, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? Option A Rautahat, option number B Sarlahi, option number C Kathmandu, option number D Kaski. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए रौतहट। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट जिल्ला रहेको छ। Option number A right answer. त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? क्वेसन फेरि सुन्नुहोला, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बी बाँके राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डी सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए चितवन राष्ट्रिय निकुञ्ज। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। Option number A right answer. Question number 4 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? क्वेसन फेरि सुन्नुहोला, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बी बाँके राष्ट्रिय निकुञ्ज, अप्सन सी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डी सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी सगरमाथा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज रहेको छ। क्वेसन नम्बर 5 मा रहेको छ, धेरै पर्यटक घुम्ने राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बी बाँके राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डी सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए चितवन राष्ट्रिय निकुञ्ज। सबैभन्दा धेरै पर्यटक घुम्ने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। Option number A right answer. Question number 6 मा रहेको छ, नेपालमा मात्र पाइने चरा कुन हो? अप्सन ए तितरा, अप्सन बी काँडे भ्याकुर, अप्सन सी जुरेली, अप्सन नम्बर डी कोइली। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी काँडे भ्याकुर। नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर रहेको छ। Option number B right answer. त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, नेपालमा वृक्षारोपण कार्यक्रम कहिलेदेखि प्रारम्भ भएको हो? अप्सन ए 2002, अप्सन बी विक्रम सम्वत 2003, अप्सन सी विक्रम सम्वत 2004, अप्सन नम्बर डी विक्रम सम्वत 2005। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2002। नेपालमा वृक्षारोपण कार्यक्रम विक्रम सम्वत 2002 सालदेखि प्रारम्भ भएको थियो। Option number A right answer. Question number 8 मा रहेको छ, नेपालमा नुनखानी भएको जिल्ला कुन हो? क्वेसन फेरि सुन्नुहोला, नेपालमा नुनखानी भएको जिल्ला कुन हो? अप्सन ए मुस्ताङ, अप्सन बी दार्चुला, option C Sankhuwasabha, option number D Sindhupalchok. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए मुस्ताङ। नेपालमा नुनखानी भएको जिल्ला मुस्ताङ रहेको छ। Option number A right answer. त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, मार्बलको लागि नेपालको प्रख्यात जिल्ला कुन हो? Option number A Mustang, option number B Darchula, option C Sankhuwasabha, option number D Lalitpur. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी ललितपुर। मार्बलको लागि नेपालको प्रख्यात जिल्ला ललितपुर जिल्ला रहेको छ। Option number D right answer. Question number 10 मा रहेको छ, विश्वको अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू कुन जिल्लामा पर्दछ? Option number A Mustang, option number B Darchula, option number C Solukhumbu, option number D Humla. यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सोलुखुम्बु। विश्वको अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू नेपालको सोलुखुम्बु जिल्लामा पर्दछ। क्वेसन नम्बर 11 मा रहेको छ, कोशी नदीको विद्युत क्षमता कति रहेको छ? Option A 20,000 megawatt, option B 21,000 megawatt, option number C 22,000 megawatt, option number D 23,000 megawatt. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी 22,000 मेगावाट। कोशी नदीको विद्युत क्षमता 22,000 मेगावाट रहेको छ। त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, सबैभन्दा बढी आँखा भएको जीव कुन हो? क्वेसन फेरि सुन्नुहोला, सबैभन्दा बढी आँखा भएको जीव कुन हो? अप्सन ए पुतली, अप्सन बी मृग, option C octopus, option number D माछा। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए पुतली। सबैभन्दा बढी आँखा भएको जीव पुतली रहेको छ। क्वेसन नम्बर 13 मा रहेको छ, रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? Option A panda, option number B मृग, अप्सन सी गैडा, अप्सन नम्बर डी हात्ती।
यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी गैडा। रिसाइको बेला रातो पसिना निकाल्ने जनावर गैडा रहेको छ। Option number C right answer. Question number 14 मा रहेको छ, अरनिको हिमाल कुन जिल्लामा पर्दछ? अरनिको हिमाल कुन जिल्लामा पर्दछ? Option A Manang, option number B Dolpa, option C Mugu, option number D Humla. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी डोल्पा। अरनिको हिमाल डोल्पा जिल्लामा पर्दछ। Option number B right answer. Question number 15 मा रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? अप्सन नम्बर ए विक्रम सम्वत 1920 इलाम, 2021 झापा, 1922 पाँचथर, 1923 ताप्लेजुङ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 1920, जुन इलामबाट भएको थियो। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 इलाम जिल्लाबाट भएको थियो। क्वेसन नम्बर 16 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो? Option number A Dunai Dolpa, option number B Gamgadhi Mugu, option number C Simikot Humla, option number डीमा रहेको छ चामे मुस्ताङ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी सिमीकोट हुम्ला। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम सिमीकोट हुम्ला रहेको छ। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ, जाखिरा ताल कुन जिल्लामा पर्दछ? जाखिरा ताल कुन जिल्लामा पर्दछ? Option A Dolpa, option number B Kapilvastu, option C Chitwan, option number D Kanchanpur. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी कपिलवस्तु। जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ। Option number B right answer. Question number 18 मा रहेको छ, रानी ताल कुन जिल्लामा पर्दछ? रानी ताल कुन जिल्लामा पर्दछ? Option A Dolpa, option B Kapilvastu, option C Chitwan, option number D Kanchanpur. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी कञ्चनपुर। रानीताल कञ्चनपुर जिल्लामा पर्दछ। त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ, गजेटी ताल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर आउँछ भने अगाडि कमेन्ट गरिदिनु होला। गजेटी ताल कुन जिल्लामा पर्दछ? Option A Rupandehi, option B Kapilvastu, option C Chitwan, option number D Kanchanpur. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए रूपन्देही। गजेटी ताल रूपन्देही जिल्लामा पर्दछ। Option A right answer. Question number 20 मा रहेको छ, कसरा ताल कुन जिल्लामा पर्दछ? कसरा ताल कुन जिल्लामा पर्दछ? Option A Rupandehi, option number B Kapilvastu, option C Chitwan, option number D Kanchanpur. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी चितवन। कसरा ताल चितवन जिल्लामा पर्दछ। नन्द भाउजू ताल पनि चितवन जिल्लामा पर्दछ है त। साथीहरू, हाम्रो मेहनतको लागि एक लाइक कमेन्ट गर्न नभुल्नुहोला है त। एक लाइक कमेन्ट गरिदिनुस्। क्वेसन नम्बर 21 मा रहेको छ, भाले बास्ने ताल कुन जिल्लामा पर्दछ? भाले बास्ने ताल कुन जिल्लामा पर्दछ? Option A Rupandehi, option B Kapilvastu, option C Myagdi, option number D Kanchanpur. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी म्याग्दी। भाले बास्ने ताल म्याग्दी जिल्लामा पर्दछ। Option C right answer. Question number 22 मा रहेको छ, खरी बराह ताल कुन जिल्लामा पर्दछ? खरी बराह ताल कुन जिल्लामा पर्दछ? Option A Rupandehi, option number B Kapilvastu, option C Myagdi, option number D Parbat. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी पर्वत। खरी बराह ताल पर्वत जिल्लामा पर्दछ। Option number D right answer. Question number 23 मा रहेको छ, बन्जारी ताल कुन जिल्लामा पर्दछ? बन्जारी ताल कुन जिल्लामा पर्दछ? Option A Bara, option B Parsa, Myagdi, Parbat. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी पर्सा। बन्जारी ताल पर्सा जिल्लामा पर्दछ। Option number B right answer. त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ, नेपाल पिक कुन जिल्लामा पर्दछ? नेपाल पिक कुन जिल्लामा पर्छ? Option A Taplejung, option B Parsa, option number C Myagdi, option number D Parbat. यसको राइट एन्सर रहेको छ option number A Taplejung. Nepal peak Taplejung जिल्लामा पर्दछ। Option number A right answer. Question number 25 मा रहेको छ, नेपालको प्रवेशद्वार भनी कुन ठाउँलाई चिनिन्छ? Option A Janakpur, option number B Biratnagar, option number C Nepalgunj, option number D Birgunj. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी वीरगञ्ज। नेपालको प्रवेशद्वार भनी वीरगञ्जलाई चिनिन्छ। Option number D right answer. Question number 26 मा रहेको छ, प्रख्यात मनोकामनाको मन्दिर कुन जिल्लामा पर्दछ? Option A Tanahun, option B Chitwan, Option C Gorkha, option number D Dhading. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी गोर्खा। प्रख्यात मनोकामनाको मन्दिर गोर्खा जिल्लामा पर्दछ। Option number C right answer. त्यसै गरी क्वेसन नम्बर 27 मा रहेको छ, लुक्ला विमानस्थल कुन जिल्लामा पर्दछ? Option A Mugu, option number B Solukhumbu, option number C Gorkha, option number D Dhading. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी सोलुखुम्बु। लुक्ला विमानस्थल सोलुखुम्बु जिल्लामा पर्दछ। क्वेसन नम्बर 28 मा रहेको छ, गौतम बुद्ध विमानस्थल कुन जिल्लामा पर्दछ? Option number A Rupandehi, option number B Solukhumbu, option number C Kapilvastu, option number D Nawalparasi. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए रूपन्देही। गौतम बुद्ध विमानस्थल रूपन्देही जिल्लामा पर्दछ। Option number A right answer. Question number 29 मा रहेको छ, नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो? Option A Mumbai, option B Madras, option C Goa, option number D Kolkata. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी कोलकाता। नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कोलकाता बन्दरगाह रहेको छ। Option number D right answer. Question number 30 मा रहेको छ, नेपालका कतिवटा जिल्लालाई भित्री मधेसको रूपमा चिनिन्छ? Option A 5, option be 6, option number C 7, option number D 8। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी 7। नेपालका 7वटा जिल्लालाई भित्री मधेसको रूपमा चिनिन्छ। क्वेसन नम्बर 31 मा रहेको छ, धरातलीय स्वरूपका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? Option A 3, option number be 6, option number C 7, option number D 8। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए 3। धरातलीय स्वरूपका आधारमा नेपाललाई 3 भागमा विभाजन गरिएको छ। Option number A right answer. Question number 32 मा रहेको छ, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ? Option A 5, option number be 6, option number C 7, option number D 8। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए 5। नेपालको माटोलाई 5 भागमा विभाजन गरिएको छ। Option number A right answer. Question number 33 मा रहेको छ, रेड पान्डाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी लाङटाङ राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डी बाँके राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी लाङटाङ राष्ट्रिय निकुञ्ज। रेड पान्डाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज रहेको छ। Option number C right answer. Question number 34 मा रहेको छ, एक सिँगे गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी लाङटाङ राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डी बाँके राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए चितवन राष्ट्रिय निकुञ्ज। एक सिँगे गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। Option number A right answer. त्यसै गरी क्वेसन नम्बर 35 मा रहेको छ, नेपालका कति प्रकारका लालीगुराँस पाइन्छन्? नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? Option A 30, option number be 31, option C 33, option number D 32। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी 32। नेपालमा 32 प्रकारका लालीगुराँस पाइन्छन्। क्वेसन नम्बर 36 मा रहेको छ, फेवातालको बीचमा अवस्थित मन्दिरको नाम के हो? फेवातालको बीचमा अवस्थित मन्दिरको नाम के हो? Option A Talbarahi, option number B Bindhyabasini, option number C Sarangkot, option number D Bindeshwari. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए तालबाराही। फेवातालको बीचमा अवस्थित मन्दिरको नाम तालबाराही मन्दिर रहेको छ। Option number A right answer. Question number 37 मा रहेको छ, चुरे पहाडको सर्वोच्च शिखर कुन हो? अप्सन नम्बर ए ट्याम्के डाँडा, अप्सन नम्बर बी गार्भा, option number C Phulchoki, option number D Sailung. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी गार्भा। चुरे पहाडको सर्वोच्च शिखर गार्भा रहेको छ। Option number B right answer. Question number 38 मा रहेको छ, महाभारत पर्वतमालाको सर्वोच्च शिखर कुन हो? Option number A Tyamke Danda, option number B Garbha, option number C Phulchoki, option number D Sailung. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी सैलुङ। महाभारत पर्वतमालाको सर्वोच्च शिखर सैलुङ रहेको छ। Option number D right answer. Question number 39 मा रहेको छ, कुलेखानी जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? Option number A Chitwan, option number B Dhading, option number C Makwanpur, option number D Sindhuli. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी मकवानपुर। कुलेखानी जलविद्युत आयोजना मकवानपुर जिल्लामा पर्दछ। Option number C right answer.
त्यसैगरी क्वेसन नम्बर 40 मा रहेको छ, मध्य भोटेकोशी जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? Option A Sindhupalchok, option number B Dhading, option number C Makwanpur, option number D Sindhuli. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए सिन्धुपाल्चोक। मध्य भोटेकोशी जलविद्युत आयोजना सिन्धुपाल्चोक जिल्लामा पर्दछ। Option number A right answer. Question number 41 मा रहेको छ, नेपालमा पाइने वनलाई कति भागमा विभाजन गरिएको छ? Option A 3, option number B 4, option number C 5, option number D 6। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी 5। नेपालमा पाइने वनलाई 5 भागमा विभाजन गरिएको छ। Option number C right answer. Question number 42 मा रहेको छ, शुक्लाफाटा वन्यजन्तु आरक्षण कुन जिल्लामा रहेको छ? Option number A Banke, option number B Bardiya, option number C Kailali, option number D Kanchanpur. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी कञ्चनपुर। शुक्लाफाटा वन्यजन्तु आरक्षण कञ्चनपुर जिल्लामा पर्दछ। Option number D right answer. Question number 43 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्वेसन फेरि सुन्नुहोला, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर ए बाँके राष्ट्रिय निकुञ्ज, option B Bardiya, option number C Shuklaphanta, option number D Sephoksundo राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज रहेको छ। Option number D right answer. Question number 44 मा रहेको छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर ए रारा राष्ट्रिय निकुञ्ज, अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डी सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए रारा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज रहेको छ। Option number A right answer. त्यसै गरी क्वेसन नम्बर 45 मा रहेको छ, नेपालमा गाउँपालिका कति छन्? Option A 360, option B 460, option number C 560, option number D 660। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी 460। नेपालमा हाल गाउँपालिका 460 वटा रहेका छन्। Option number B right answer. Question number 46 मा रहेको छ, नेपालमा नगरपालिका कति छन्? Option number A 276, option number B 376, option number C 560, option number D 660। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए 276। नेपालमा नगरपालिका 276 वटा रहेका छन्। Option number A right answer. Question number 47 मा रहेको छ, नेपालमा हाल उपमहानगरपालिका कति छन्? Option number A 9, option number B 10, 11, 660। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी 11। नेपालमा हाल उपमहानगरपालिका 11 वटा रहेका छन्। Option number C right answer. Question number 48 मा रहेको छ, नेपालमा हाल महानगरपालिका कति छन्? नेपालमा हाल महानगरपालिका कति छन्? Option A 6, option be 10, option C 11, option number D 660। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए 6। नेपालमा हाल महानगरपालिका 6 वटा रहेका छन्। Option number A right answer. Question number 49 मा रहेको छ, नेपालमा हाल वडा सङ्ख्या कति छन्? नेपालमा हाल वडा सङ्ख्या कति छन्? अप्सन नम्बर एमा रहेको छ 5742, अप्सन बीमा रहेको छ 6743, option number C 7643, option number D 8743। यसको राइट एन्सर के हुन्छ कमेन्ट गरिदिनु होला है त। क्वेसन नम्बर 50 मा रहेको छ, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? Option A Dhading, option B Rautahat, option C Dang, option number D Sarlahi. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए धादिङ। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ जिल्ला रहेको छ। Option number A right answer. Question number 51 मा रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? अप्सन नम्बर ए काठमाडौँ महानगरपालिका, अप्सन नम्बर बी पोखरा लेखनाथ महानगरपालिका, अप्सन नम्बर सी ललितपुर महानगरपालिका, अप्सन नम्बर डी वीरगञ्ज महानगरपालिका। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए काठमाडौँ महानगरपालिका। जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ महानगरपालिका रहेको छ। Option number A right answer. त्यसै 52 मा रहेको छ, जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो? Option A Janakpur, option number B Ghorahi, option C Tulsipur, option number D Dhangadhi. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए जनकपुर उपमहानगरपालिका। जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर उपमहानगरपालिका रहेको छ। Option number A right answer. Question number 53 मा रहेको छ, नेपालको पूर्वी बिन्दु कुन स्थान हो?
Option number A Olangchungla Taplejung, option number B कञ्चनपुरको दोधारा, option number C झापाको लोधावरी, option number D हुम्लाको चाङ्ला भन्ज्याङ। यसको राइट एन्सर रहेको छ ओलाङचुङ्गला ताप्लेजुङ। नेपालको पूर्वी बिन्दु अप्सन नम्बर ए ओलाङचुङ्गला ताप्लेजुङ रहेको छ। क्वेसन नम्बर 54 रहेको छ, नेपालको पश्चिमी बिन्दु कुन स्थान हो? Option number A Olangchungla Taplejung, option number B कञ्चनपुरको दोधारा, अप्सन नम्बर सी झापाको लोधावरी, अप्सन नम्बर डी हुम्लाको चाङ्ला भन्ज्याङ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी कञ्चनपुरको दोधारा। नेपालको पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा रहेको छ। Option number B right answer. Question number 55 रहेको छ, नेपालको दक्षिणी बिन्दु कुन स्थान हो? क्वेसन फेरि सुन्नुहोला, नेपालको दक्षिणी बिन्दु कुन स्थान हो? Option number A Olangchungla Taplejung, option number बीमा रहेको छ कञ्चनपुरको दोधारा, अप्सन नम्बर सीमा रहेको छ झापाको लोधावरी, अप्सन नम्बर डीमा रहेको छ हुम्लाको चाङ्ला भन्ज्याङ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी झापाको लोधावरी। नेपालको दक्षिणी बिन्दु झापाको लोधावरी रहेको छ। Option number C right answer. Question number 56 रहेको छ, नेपालको उत्तरी बिन्दु कुन स्थान हो? अप्सन नम्बर एमा रहेको छ ओलाङचुङ्गला ताप्लेजुङ, अप्सन नम्बर बीमा रहेको छ कञ्चनपुरको दोधारा, अप्सन सी झापाको लोधावरी, अप्सन नम्बर डी हुम्लाको चाङ्ला भन्ज्याङ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी हुम्लाको चाङ्ला भन्ज्याङ। नेपालको उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ रहेको छ। Option number D right answer. Question number 57 रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? Option number A 785 kilometre, option number B 885 kilometre, option number C 985 kilometre, option number D 1085 kilometre. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी 885 किलोमिटर। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। Option number B right answer. Question number 58 रहेको छ, नेपालको उत्तर दक्षिण चौडाइ कति रहेको छ? क्वेसन फेरि सुन्नुहोला, नेपालको उत्तर दक्षिण चौडाइ कति रहेको छ? Option A 190 kilometre, option B 191 kilometre, option number C 193 kilometre, option number D 1085 kilometre. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी 193 किलोमिटर। नेपालको उत्तर दक्षिण चौडाइ 193 किलोमिटर रहेको छ। Option number C right answer. Question number 59 रहेको छ, समुद्री क्षेत्रबाट नेपालको दूरी कति किलोमिटर टाढा छ? Option number A 1826 kilometre, option number B 1827 kilometre, option number C 193 kilometre, option number D 1085 kilometre. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी 1827 किलोमिटर। समुद्री क्षेत्रबाट नेपालको दूरी 1827 किलोमिटर टाढा रहेको छ। Option number B right answer. Question number 60 रहेको छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? Option A Chitwan, option B Mustang, option number C Manang, option number D Kalikot. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी र सी रहेका छन् है, मनाङ र मुस्ताङ। यसमा मिस्टेक भएको रहेछ। नेपालको मरुभूमि भनेर मनाङ र मुस्ताङ जिल्लालाई चिनिन्छ है त। क्वेसन नम्बर 61 रहेको छ, नेपालको कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? Option A Purbi Rukum, option number B Mustang, option number C Manang, option number D Kalikot. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए पूर्वी रुकुम। नेपालको कान्छो जिल्ला भनेर पूर्वी रुकुमलाई चिनिन्छ। Option number A right answer. Question number 62 रहेको छ, झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? Option A Purbi Rukum, option B Baglung, option C Manang, option number D Kalikot. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी बागलुङ। झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङ जिल्लालाई चिनिन्छ। Option number B right answer. Question number 63 रहेको छ, जुनार खेतीको लागि नेपालको प्रख्यात जिल्ला कुन हो? Option A Sindhuli, option number B Baglung, option number C Manang, option number D Kalikot. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए सिन्धुली। जुनार खेतीको लागि नेपालको प्रख्यात जिल्ला सिन्धुली जिल्ला रहेको छ। Option number A right answer. Question number 64 रहेको छ, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? Option A Sindhuli, option B Baglung, option number C Okhaldhunga, option number D Kalikot. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी ओखलढुङ्गा। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा जिल्ला रहेको छ। Option number C right answer. Question number 65 रहेको छ, 90% भन्दा बढी नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? Option A Sindhuli, option number B Kailali, Option C Okhaldhunga, option number D Kalikot. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी कैलाली। 90% भन्दा बढी नदीले सिमाना छुट्याएको जिल्ला कैलाली जिल्ला रहेको छ। Option number B right answer. Question number 66मा रहेको छ, तराईको जङ्गललाई के भनिन्छ? अप्सन नम्बर ए झोडा, अप्सन नम्बर बी पाल, अप्सन नम्बर सी वन, अप्सन नम्बर डी जङ्गल। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए झोडा। तराईको जङ्गललाई झोडा भनेर चिनिन्छ। Option number A right answer. Question number 67मा रहेको छ, पहाडको जङ्गललाई के भनिन्छ? क्वेसन फेरि सुन्नुहोला, पहाडको जङ्गललाई के भनिन्छ? अप्सन ए झोडा, अप्सन नम्बर बी पाल, अप्सन नम्बर सी वन, अप्सन नम्बर डी जङ्गल। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी पाल। पहाडको अथवा लेकको जङ्गललाई पाल भनेर चिनिन्छ। Option number B right answer. Question number 68मा रहेको छ, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? Option A Bara, option number B Parsa, option number C Siraha, option number D Rautahat. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी पर्सा। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा जिल्ला रहेको छ। क्वेसन नम्बर 69मा रहेको छ, नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? अप्सन ए दैलेखको दुल्लु, option number B Salyan, option number C Siraha, option number D Rautahat. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए दैलेखको दुल्लु क्षेत्र। नेपालमा ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख जिल्ला रहेको छ। Option number A right answer. Question number 77मा रहेको छ, छोटा पानीका बहावहरू भएका खोला नदी कुन जिल्लामा पाइन्छ? Option A Dang, option B Salyan, option C Siraha, option number D Rautahat. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए दाङ। छोटा पानीका बहावहरू भएका खोला नदी दाङ जिल्लामा पाइन्छ। Option number A right answer. Question number 71मा रहेको छ, 52 पोखरी 53 टाकुरी भन्नाले कुन जिल्लालाई बुझाउँछ? Option A Dang, option number B Salyan, option number C Rukum, option number D Jajarkot. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी रुकुम। 52 पोखरी 53 टाकुरी भन्नाले रुकुम जिल्लालाई चिनाउँछ। Option number C right answer. Question number 72मा रहेको छ, पोखरापछि नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कुन हो? Option number A Sankhuwasabha, option number B Kaski, option C Rukum, option number D Jajarkot. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए सङ्खुवासभा। पोखरापछि नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला सङ्खुवासभा जिल्ला रहेको छ। क्वेसन नम्बर 73मा रहेको छ, कर्णाली नदी भारतमा पुगेपछि के नामले चिनिन्छ? क्वेसन फेरि सुन्नुहोला, कर्णाली नदी भारतमा पुगेपछि के नामले चिनिन्छ? Option A Ghaghara, option B Sharada, option number C Damodar, option number D Saryu. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए घाघरा। कर्णाली नदी भारतमा पुगेपछि घाघरा उपनामले चिनिन्छ। Option number A right answer. Question number 74मा रहेको छ, महाकाली नदी भारतमा पुगेपछि के नामले चिनिन्छ? महाकाली नदी भारतमा पुगेपछि के नामले चिनिन्छ? Option A Ghaghara, option number B Sharada, option C Damodar, option number D Saryu. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी शारदा। महाकाली नदी भारतमा पुगेपछि शारदा उपनामले चिनिन्छ। Option number B right answer. Question number 75मा रहेको छ, कोशी नदी भारतमा पुगेपछि के नामले चिनिन्छ? Option number A Ghaghara, option B Sharada, option number C Damodar, option number D Saryu. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी दामोदर। कोशी नदी भारतमा पुगेपछि दामोदर उपनामले चिनिन्छ। Option number C right answer. Question number 76मा रहेको छ, बबई नदी भारतमा पुगेपछि के नामले चिनिन्छ? Option A Ghaghara, option number B Sharada, option number C Damodar, option number D Saryu. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी सरयु। बबई नदी भारतमा पुगेपछि सरयु उपनामले चिनिन्छ। Option number D right answer. Question number 70मा रहेको छ, नेपालमा साना ठुला गरी कति नदी तथा खोलाहरू छन्? अप्सन नम्बर ए 4000 भन्दा बढी, अप्सन नम्बर बी 5000 भन्दा बढी, अप्सन नम्बर सीमा रहेको छ 6000 भन्दा बढी, अप्सन नम्बर डीमा रहेको छ 7000 भन्दा बढी। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी 6000 भन्दा बढी। नेपालमा साना ठुला गरी 6000 भन्दा बढी नदी तथा खोलाहरू रहेका छन्। क्वेसन नम्बर 78मा रहेको छ, पाथिभरा मन्दिर कुन जिल्लामा पर्दछ? Option number A Taplejung, option number B Jhapa, option C Mugu, option number D Mustang. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए ताप्लेजुङ। पाथिभरा मन्दिर ताप्लेजुङ जिल्लामा पर्दछ। Option number A right answer.
क्वेसन नम्बर 79 मा रहेको छ, कफी खेतीको लागि प्रख्यात जिल्ला कुन हो? क्वेसन फेरि सुन्नुहोला, कफी खेतीको लागि प्रख्यात जिल्ला कुन हो? Option A Taplejung, option B Jhapa, option C Mugu, option number D Gulmi. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी गुल्मी। कफी खेतीको लागि नेपालको प्रख्यात जिल्ला गुल्मीको आँपचौर रहेको छ। Option number D right answer. Number 80 मा रहेको छ, चाल्सा पोइन्ट भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? Option A Taplejung, option B Jhapa, option number C Mugu, option number D Dhankuta. यसको राइट एन्सर रहेको छ option number D Dhankuta. Chalsa point भनेर नेपालको धनकुटा जिल्लालाई चिनिन्छ। क्वेसन नम्बर 81 मा रहेको छ, किलर माउन्टेन भन्नाले कुन हिमाललाई बुझाउँछ? किलर मनास्लु भएको रहेछ, sorry. Option number A Manaslu, option number B Makalu, option number C Gaurishankar, option number D Machhapuchhre Himal. यसको राइट एन्सर रहेको छ option number A Manaslu. Killer mountain भन्नाले मनास्लु हिमाललाई बुझाउँछ। Option number A right answer. Question number 82 मा रहेको छ, जानकी मन्दिर कुन जिल्लामा पर्दछ? Option number A Bara, option number B Dhanusha, option number C Mustang, option number D Saptari. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी धनुषा। जानकी मन्दिर धनुषा जिल्लामा पर्दछ। Option number B right answer. Question number 83 मा रहेको छ, गढीमाई मन्दिर कुन जिल्लामा पर्दछ? Option number A Bara, option number B Dhanusha, option number C Mustang, option number D Saptari. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए बारा। गढीमाई मन्दिर बारा जिल्लामा पर्दछ। Option number A right answer. Question number 84 मा रहेको छ, गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? क्वेसन फेरि सुन्नुहोला, गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? Option number A Bara, option number B Rasuwa, option number C Mustang, option number D Saptari. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी रसुवा। गोसाईकुण्ड रसुवा जिल्लामा पर्दछ। Option number B right answer. त्यसै गरी क्वेसन नम्बर 85 मा रहेको छ, मुक्तिनाथ मन्दिर कुन जिल्लामा पर्दछ? Option A Bara, option B Rasuwa, option C Mustang, option number D Saptari. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी मुस्ताङ। मुक्तिनाथ मन्दिर मुस्ताङ जिल्लामा पर्दछ। Option number C right answer. Question number 86 मा रहेको छ, बराह क्षेत्र कुन जिल्लामा पर्दछ? क्वेसन फेरि सुन्नुहोला, बराह क्षेत्र कुन जिल्लामा पर्दछ? Option A Bara, option B Rasuwa, option C Sunsari, option number D Saptari. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी सुनसरी। बराह क्षेत्र सुनसरी जिल्लामा पर्दछ। Option number C right answer. Question number 87 मा रहेको छ, महेन्द्र गुफा कुन जिल्लामा पर्दछ? Option A Kaski, option B Rasuwa, option number C Sunsari, option number D Saptari. यसको राइट एन्सर रहेको छ option number A Kaski. Mahendra गुफा कास्की जिल्लामा पर्दछ। Option number A right answer. Question number 88 मा रहेको छ, अपी हिमाल कुन जिल्लामा पर्दछ? क्वेसन फेरि सुन्नुहोला, अपी हिमाल कुन जिल्लामा पर्दछ? Option A Darchula, option number B Rasuwa, option number C Baitadi, option number D Kaski. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए दार्चुला। अपी हिमाल दार्चुला जिल्लामा पर्दछ। Option number A right answer. Question number 89 मा रहेको छ, मकालु हिमाल कुन जिल्लामा पर्दछ? Option A Darchula, option B Rasuwa, option number C Sankhuwasabha, option number D Kaski. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी सङ्खुवासभा। मकालु हिमाल सङ्खुवासभा जिल्लामा पर्दछ। Option number C right answer. Question number 90 मा रहेको छ, चाबुक भन्ज्याङ ताप्लेजुङ जिल्लामा पर्दछ भने आरिम भन्ज्याङ कुन जिल्लामा पर्दछ? चाबुक भन्ज्याङ ताप्लेजुङ जिल्लामा पर्दछ भने आरिम भन्ज्याङ कुन जिल्लामा पर्दछ? Option A Darchula, option number B Rasuwa, option number C Sankhuwasabha, option number D Dolpa. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी डोल्पा। चाबुक भन्ज्याङ ताप्लेजुङ जिल्लामा पर्दछ भने आरिम भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ। Option number D right answer. हाम्रो मेहनतको लागि एक लाइक कमेन्ट गरिदिनु होला है त साथीहरू। त्यसै गरी क्वेसन नम्बर 91 मा रहेको छ, गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्दछ? Option A Dolakha, option B Rasuwa, option C Sankhuwasabha, option number D Dolpa. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए दोलखा। गौरीशङ्कर हिमाल दोलखा जिल्लामा पर्दछ। क्वेसन नम्बर 92 मा रहेको छ, बाह्र गाउँले जाति भएको जिल्ला कुन हो? क्वेसन फेरि सुन्नुहोला, बाह्र गाउँले जाति भएको जिल्ला कुन हो? Option A Dolakha, option B Mustang, option number C Sankhuwasabha, option number D Dolpa.
यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी मुस्ताङ। 12 गाउँले जाति भएको जिल्ला मुस्ताङ रहेको छ। Option number B right answer. Question number 93 मा रहेको छ, होटल एभरेस्ट भ्यूको उचाइ कति रहेको छ? फिटमा भन्नुहोला। Option number A 11,713 feet, option number बीमा रहेको छ 12,713 फिट, अप्सन नम्बर सीमा रहेको छ 13,713 फिट, अप्सन नम्बर डीमा रहेको छ 14,714 फिट। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी 12,713 fit. Hotel Everest भ्यूको उचाइ 12,713 फिट रहेको छ, जुन विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू रहेको छ, जुन सोलुखुम्बु जिल्लामा पर्दछ। क्वेसन नम्बर 94 मा रहेको छ, 12 बण्डाल 18 खण्डाल भन्नाले कुन जिल्लालाई बुझाउँछ? Option number A Surkhet, option B Chitwan, option C Achham, option number D Salyan. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए सुर्खेत। 12 बण्डाल 18 खण्डाल भन्नाले सुर्खेत जिल्लालाई बुझाउँछ। Option number A right answer. 95 मा रहेको छ, जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Kathmandu, option B Lalitpur, option number C Bhaktapur, option number D Kaski. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए काठमाडौँ। जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला काठमाडौँ रहेको छ भने क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला रहेको छ। क्वेसन नम्बर 96 मा रहेको छ, जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? Option A Mustang, option B Manang, option number C Dolpa, option number D Kaski. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी मनाङ। जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला मनाङ जिल्ला रहेको छ भने क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर जिल्ला रहेको छ। क्वेसन नम्बर 97 मा रहेको छ, जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? Option number A Karnali Pradesh, option B Bagmati Pradesh, option C Gandaki Pradesh, option number D Madhesh Pradesh. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी मधेस प्रदेश। जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश मधेस प्रदेश रहेको छ। योभन्दा पहिलेको जनगणना अनुसार बागमती प्रदेश रहेको छ भने अहिले 2078 सालको जनगणना अनुसार मधेस प्रदेश जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो प्रदेश रहेको छ। क्वेसन नम्बर 98 मा रहेको छ, जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? अप्सन ए कर्णाली प्रदेश, अप्सन बी बागमती प्रदेश, option number C Gandaki Pradesh, option number D Madhesh Pradesh. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए कर्णाली प्रदेश। जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा सानो प्रदेश कर्णाली प्रदेश रहेको छ। क्वेसन नम्बर 99 मा रहेको छ, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? Option number A Karnali Pradesh, option number B Bagmati Pradesh, option number C Gandaki Pradesh, option number D Madhesh Pradesh. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए कर्णाली प्रदेश। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश रहेको छ। Option number A right answer. आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 100, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? अप्सन ए कर्णाली प्रदेश, option number B Bagmati Pradesh, option number C Gandaki Pradesh, option number D Madhesh Pradesh. यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी मधेस प्रदेश। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो प्रदेश मधेस प्रदेश रहेको छ, जुनमा 8वटा जिल्लाहरू रहेका छन्। हस्त भाइ बहिनीहरू, आजलाई हाम्रो भिडियो श्रृङ्खला यति नै। हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाली सेनाको तयारी गर्ने साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोला।